हेलो नमस्ते साथीहरू सबैजनालाई। म आज चाहिँ यता बागथलातिर जाँदैछु होइन। यो बाटोहरू कस्तो बनाएछ हेर्दै गर्नु होला। यो अब यहाँबाट चाहिँ बाटो टक्क यस्तो बनेको छ होइन। यहाँबाट चाहिँ आरसिसी गरिएको छ है, यहाँ चाहिँ आरसिसी ढलान गरिएको छ यतातिर। ल हेर्न सक्नुहुन्छ बाटोको चट्ट बनिएको रहेछ है। यहाँ माथि कस्तो कस्तो रहेछ, तर यतापट्टि अलि भित्तातिर चाहिँ ड्रेन काट्नुपर्ने थियो कि जस्तो लाग्यो मलाई, काटिएको रहेछ, ठिकै छ अब बिस्तारै, तर त्यति क्षति चाहिँ गरे रहेछ। अझ ड्रेन काट्नु पाएको भए चाहिँ झन् अझ राम्रो हुन्थ्यो होला भन्ने मेरो बुझाइ हो। त्यही पनि दामी बाटो बनेको रहेछ हाम्रो यो तिनपाटन गाउँपालिका वडा नम्बर 4 को यो बागथला जाने बाटो, बागथला हुँदै सान्दानातिर जाने बाटो चाहिँ छेउछेउमा टक्क। ल हेर्नु त खतरा बनाएको रहेछ त, कहाँसम्म रहेछ म त्यहाँसम्म लिएर जान्छु तपाईँहरूलाई। अनि ल साथीहरू यहीँसम्मको लागि रहेछ, यो एउटा भन्ज्याङ छ एउटा यहाँ, यहाँबाट यहाँसम्मको लागि रहेछ। यहाँबाट माथि गएपछि उतापट्टि फेरि अब उकालै उकालो छ, उकालो चाहिँ माथिसम्मै। ल यो भन्ज्याङसम्म चाहिँ म आएँ होइन। बाटो यहाँसम्मको बाटो चाहिँ जस राम्रो रहेछ। अनि अब मासतिर पनि जाँदैछु म अलि माथिसम्म चाहिँ कस्तो रहेछ बाटो होइन। तलतिर चाहिँ बाटो दामी बनाएको रहेछ होइन। अब यता माथितिर कस्तो छ बाटो, अलि माथिसम्म जाने कोसिस गर्छु म चाहिँ। अब यता चाहिँ फेरि बाटो पहिलाको जस्तो जस्तै छ, अप्ठ्यारो अप्ठ्यारै। यता त लगभग लगभग ठिक ठिकै रहेछ बाटो। बागथला भन्ज्याङसम्म निस्किन्छु म एकचोटि। अलि सबैभन्दा अप्ठ्यारो बाटो चाहिँ तलतिरै थियो र जे होस् बाटो बनेछ, खुसी लाग्यो होइन। अनि तपाईँहरूलाई पनि सेयर गर्न पाएँ भिडियो, अझ एकदम खुसी भएँ। अनि भिडियो कस्तो लाग्छ हजुरहरूलाई पनि यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गरिराख्नु होला, अम्बर परियार फेसबुक पेजलाई। ल अब चाहिँ ठ्याक्क म बागथला भन्ज्याङमा निस्किएँ भन्दा पनि भयो। अब यहाँबाट चाहिँ उता तलतिर जाने बाटो, यो रत्नीटारतिर जाने बाटो हो यो। यो भन्ज्याङ बागथला ठ्याक्कै भन्ज्याङ पनि निस्कियो, त्यतापट्टि भन्ज्याङ भयो, यो बागथलाको उतिर जाने बाटो। पारिपट्टि सरखण्डीहरू अनि उहरू चाहिँ मजाले देखिरहेको छ तलतिरपट्टि पारिपट्टि। ल है त, भ्लग कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाबा टेक केयर सबैजनालाई। आजको दिन शुभ रहोस्। हस् त नमस्ते।